डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार भाइ प्रदीप लगायत सम्पूर्ण नेपालीमा मेरो नमस्कार छ।
जेनजी पुस्ताले नेपालमा जुन परिवर्तन ल्यायो त्यो परिवर्तन पश्चात अहिले धेरै खालका दृश्यहरू देखिएका छन्। संसद पुनर्बहालीका लागि एमाले अदालतदेखि सडकसम्म जाने घोषणा गरेको छ, त्यसको तयारी गरिरहेको छ। यसका सङ्केत के हुन् र यो अहिलेको परिस्थिति देखिसकेपछि आम नेपाली नागरिकले देशको बारेमा बडो गम्भीरताका साथ चिन्तन गरिरहेका छन्। देश कुन बाटोमा जाँदैछ भन्ने कोणबाट, देश कतातर्फ जाँदैछ, संसद फेरि पुनर्बहाली हुने हो कि भन्ने कोणबाट पनि चर्चा भइराखेको छ। के भइराखेको छ अहिले?
तपाईँले महत्त्वपूर्ण क्वेसन राख्नुभयो। अब योभन्दा अगाडि नेपालको राजनीतिक इतिहासमा संसद विघटन र पुनर्बहाली भएका नजिरहरू छन्। श्रीपाद ज्ञानेन्द्रबाट पुनर्बहाली गरिबक्सेको त्यो नजिर छन् र यतिखेर जसलाई जेएनजीको अभियन्ताहरूले जसले 74-75 जना मान्छे मारे हत्या गरे तिनीहरूलाई तपाईँका पैसाका गाह्रो लाएर घरमा राख्नेहरू यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एजेन्डा लिएर तपाईँको अगाडि बढेका थिए भन्दा अहिले यो सरकारले भन्दा विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीले जुन लिङ्गरिङ गरिरहेछ तिनीहरूलाई कारवाही नगर्ने, पत्रिका मिडियाबाजी गरिदिने, पुलिसले मानेन प्रशासनले माने, हेर्नुहोस् है उनीहरूलाई समाउनलाई पुलिसले मानेन प्रशासनले मानेन भन्ने कुरा आइरहेछ पत्रिकामा र चुनाव गर्नु सकिँदैन भन्ने यतातिर तपाईँले भनेको जस्तै अर्कोतिर अरू यो तपाईँका यो जो हत्यामा आरोपित नेताहरूको पार्टी अहिले जिल्लै कब्जा गरेर गाउँै कब्जा गरेर तछड मच्छड गरेर गाली गरेर र उनीहरू अब अहिले चाहिँ भन्दाखेरि फेरि यो संसद बिउताउने आह्वान गरिरहेछ।
हजुर हजुर।
उनीहरूले गर्नु यो अन्यथा छैन, किनभने तपाईँको जो अहिले अपराधमा मुछिएको छ, हामीले अपराधी भन्न सक्दैनौँ, त्यसलाई भोलि कालकोठेरीमा जाकिन्छु भन्ने उसलाई डेफिनेटली छ र यहाँ मसल देखाएर तिक्रा ठटाएर स्याल भुइँया लगाएर यो सरकारलाई तर्साइरहेको छ। र अर्को कुरा के त यो सरकार तर्सेकै हो त? अब हेर्नुहोस् है यहाँनिर उनीहरूलाई छाडा छोडेर मनपरी बोल्न दिएको छ। मैले त अस्ति सुने चार किल्ला ठोकेको छ त्यो गुन्डुबाट यता उत्तरतिर कतारै यो हात्तीगौडा बुढानीलकण्ठ र हात्तीगौडा कहाँको कहाँ चार किल्लाबाट यो हाम्रा कार्यकर्तालाई आँखा लगाउला आँखा झिकिदिन्छु, के गर्ला तिग्रा भाँचिदिन्छु, गुन्डुमा आँखा लगाउनलाई के गर्छु भने त्यस्तो त्यस्तो केपी ओलीको अगाडि छाती पिटेर तपाईँको मासमा उनीहरूको कार्यक्रममा बोलिरहेछन्। यो गभर्मेन्ट हेरेर, यो पुलिसहरू हेरेर, सुशीला कार्की हेरेर, अहिले गभर्मेन्ट के अरे यो गृहमन्त्रीको नाम के हो, के प्रकाश, ओम प्रकाश, उहाँ हेरेर पछि what it is, it's तपाईँको एउटा कायरता हो यो गभर्मेन्टको।
ओम प्रकाश अर्याल।
नम्बर 1, म उनीहरूलाई दोष दिन्न। नम्बर 2, अनि हामीले समाउन लागेका थियौँ अपराधमा मुछिएकाहरूलाई, एलिगेसन लागेकाहरूलाई, सुरक्षा अङ्गले मानेन भनेर यिनीहरूले जुन चाहिँ एउटा मिडिया ट्रायल गरेर, यो मिडिया ट्रायल हो यो, र यसले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि जेएनजीको बलिदानीमाथि, जेएनजीको रगतमाथि पुरानो पात्रहरूलाई फेरि फर्काउनको लागि कतै सहयोग त गरिरहेको छैन अहिले गभर्मेन्ट। रात बसिया ग्राहक पसे नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले टाउको खडा गर्नु, यो सरकारको विरोध गर्नु जायज छ, केपी शर्मा ओलीले गर्नु उसको लागि जायज छ होइन त भन्दाखेरि, तर नाजायज कसलाई छ त? नेपाली जनतालाई, जेएनजी पुस्तालाई। यो गभर्मेन्टलाई त तपाईँको एक मिनट पनि तपाईँको कुरेर बस्ने तपाईँको यसलाई छैन, तपाईँको यसको नैतिकता छैन।
यसरी तपाईँको अहिले चाहिँ जुन एउटा त कुटेको जस्तो गर्ने म रोएको जस्तो गर्छु भन्ने जुन एउटा खेल खेलिरहेको छ अहिले गभर्मेन्ट, र तपाईँको प्रश्नको फेरि पनि मैले एड्रेस गर्नुपर्दा यो संविधान बिउतिन सक्छ अदालतबाट, संविधान होइन सांसद, किन होइन सांसद बिउदिन किन सक्छ भन्नुहुन्छ भने केपी शर्मा ओलीले अध्यादेशबाट लिएर आएका संविधान नियुक्ति लगायतका नियुक्तिहरू बदर हुनुपर्छ भनेर मुद्दा पर्यो।
संविधान त कायम छ, संसद चाहिँ हजुर
त्यसमा फुल बेन्च बसेको जस्तो लाग्छ मलाई अहिलेको प्रधान न्यायाधीश लगायत भन्दा एउटा सपना मल्ल प्रधानले न्यायाधीश हुनेले अहिलेको प्रधान न्यायाधीशलाई हराइदिन्, केपीलाई जिताइदिन् भन्दा अहिले पनि त्यो न्यायालयमा काङ्ग्रेसका केही र तपाईँको एमालेकै झन्डा गाडिया छ त त्यहाँ। भोलि सर्वोच्च अदालतले तपाईँको धारा धारा उपधारा के लगाएर हुन्छ, उनीहरूले बिउताइदिन सक्ने उनीहरूलाई त्यहाँ नियम कानुन पनि होला
संसद बिउत्यो भने त फेरि अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री त फेरि कानुन विपरीत उहाँ त नरहने अवस्था रहन्छ फेरि।
होइन। उहाँलाई यो मतलबै छैन। अब यो उहाँसँगको केपीसँगको उहाँको सम्बन्ध अथवा प्रचण्डकोसँगको सम्बन्ध अथवा देउबासँगको सम्बन्ध उहाँको के छ मलाई थाहा छैन, तर उहाँ आफू सेफ ल्यान्डिङ हुनको लागि राम आयो नि स्वस्ति रावण आयो नि स्वस्ति तरिकाले जुन अहिलेको गभर्मेन्ट र विशेष गरेर सुशीला कार्कीजी लागिरहनु भएको छ, यसको तपाईँको गोइङ भन्छ, यो यसको गन्तव्य जुन तरिकाले बढेको देख्दाखेरि मलाई ठुलो शङ्का लागेको छ। अर्को कुरा फेरि तपाईँलाई मैले के भन्नुपर्छ भन्दाखेरि रामचन्द्र पौडेल राष्ट्रपतिले दुई लाइन लेख्दै भने पनि बिउतिहाल्छ, उनीले लेख्दै यो डिजल्भ भएको, उनले मैले गरिदिएको छु भनेर चिठी पठाइदिन्छन्, सामाजिक सञ्जाल हाल्ने कसको तागत छ यहाँ? किन स्थानीय सरकार सबै उसैको छ त, एमालेको र काङ्ग्रेसकै र माओवादीको छ, तपाईँलाई थाहा छ नि, शक्ति त त्यहाँ छ नि त, प्रदेश सबै उनीहरूको छ, कर्मचारी तपाईँको अदालत उनीहरूकै छ, समयानुमा उनीहरूकै छ, कर्मचारी ट्रेडिङ उनीहरूकै छ, यिनीहरूको के छ?
हजुर हजुर
फुस्सा छ यिनीहरूसँग। यिनीहरूसँग जिएनजी मरेका मेच छ, कुर्सी छ यिनीहरूको, त्यति मात्रै हो अहिलेको गभर्मेन्टसँग। तिनीहरूको रगत माथिको तपाईँको आलो रगत माथिको कुर्सी छ यिनीहरूसँग, त्यति मात्रै। यिनीहरूसँग शक्तिविहीनहरू हुन्। तपाईँलाई शक्तिविहीन किन भन्यो लाग्नु होला नि फेरि मैले, किन भने अस्ति केपी ओलीलाई र गृहमन्त्री त्यो के पाठक कि लेखक होइन, यसलाई समाउनु भन्दाखेरि ल गृह मन्त्रालय अन्तर्गतका सुरक्षा अङ्गहरूले हामी सक्दैनौँ, हामी राजीनामा दिन्छौँ भनेर डेलिगेसन गए। यो तरिका हो। किन बस्ने सुशीला कार्की त्यहाँ प्रधानमन्त्री भएर, यो गृहमन्त्री किन बस्ने त्यहाँ? They should be resign within the minute. त्यो कर्मचारी कसको भन्दाखेरि हेर्नुहोस्, यहाँ जुन माछा माछा भ्याकुत्ता भइरहेछ, अब हामी एउटा स्ट्रेट वेमा जुन हामीले देखिरहेको छौँ, बुझिरहेको थियौँ, यो त डे वानदेखि सबभन्दा ठुलो अहिले खतरा हेर्नुहोस्, यत्र 1200-1300 हतियार लुटेर लगिएको छ। खोइ कहाँ छ त्यो हतियार? खोज्दैन गभर्मेन्ट, म्याद दिन्छ एक महिनाको, त्यत्र कैदीहरू भागिएको। हेर्नुहोस्, मैले त अस्ति नै पनि डे वानबाट पहिलो कर्तव्य यो पुलिसहरूलाई ल गाउँ गाउँ पस फाल्नेमालाई फालिहाल्यो, घर घर जा, त्यो हतियारलाई कति लाख रुपियाँ दिने हो, कति हजार दिने हो एउटा बुझाएमा। हेर्नुहोस्, यो त माओवादीको पालामा उनीहरूले लुकाएका हतियार छन्, आर्मीलाई दिनु के अरे गम, त्योभन्दा खतरा भयो यहाँनिर। यत्र कैदीहरू छन् तपाईँको उसमा बजारमा भन्दाखेरि खोइ त यो गरेको, अनि यो के हो त? गभर्मेन्टले चाहिँ के गर्छ त यहाँ? भ्रष्टाचारलाई समाउनलाई डर लाग्ने काम नि, हतियारहरूलाई समाउन काम नि, फालिएका लुटिएका हतियारहरू समाउन नसक्ने, अनि के गर्छ त्यो गभर्मेन्टले? पहिलो प्रायोरिटी यो होइन भन्दा अर्को कुरा, जुन अहिले अस्ति पिटाइ खाने र सत्ताबाट फालिएका पार्टीहरू छन् ठुल्ठुला दुईटा, यी दुईटा पार्टीका नेता र कार्यकर्ताले पुलिसहरूलाई एकदमै स्याबासी दिइरहेछन्। मैले सुन्छु नि त उनीहरूको आन्तरिक उसमा नसमातेर उनीहरू बचेर, तपाईँले मेरो कुरा बुझ्नुभयो, फलानु आइजिपीले गर्दा फलानुले गर्दाखेरि हाम्रा नेता जोग्य स्याबास, त्यो फलानुले गर्दा त्यो फलानुले स्याबास, यही हो खानी त। कर्मचारीहरूले सुरक्षा अङ्गले खाने त्यही हो त। अब त्यही स्याबासी खाएर बस्ने त। अब खड्ग प्रसाद ओलीको स्याबासी, सेरे देउबाको स्याबासी, देउबिनीको स्याबासी, अनि त्यो रमेश लेखकको स्याबासीबाट अनि दुईटा पार्टीका स्याबासी खाएर बस्ने हो त। अब अहिले हेर्नुहोस्, तपाईँले भित्र इन्टर पार्टी सोध्नुहोस् न के भइरहेछ। हेर्नुहोस्, यो बहुत डेन्जर कुरा छ नि। यहाँ भोलिको दिनमा जेएनजी आउनु पर्दैन। यहाँ तपाईँका यी लुटेका खोसिएका फालिएका हतियारलाई कलेक्सन गरेर यहाँ अर्को गजबको शक्ति यो देशमा, यो समाजमा जन्मिन सक्छ।
बडो
यिनीहरूले यो काठमाडौँ कब्जा गर्न सक्छ। डाक्टर केआई सिंहले तपाईँको केही नाल हतियार र तपाईँको केही सय व्यक्तिहरूको साथले काठमाडौँ 24 घन्टा कन्ट्रोल गरेका थिए, कब्जा गरेका थिए। त्यतिखेरका तपाईँका मन्त्री, प्रधानमन्त्री, सेनापति भागेर राजदरबार गएको थिए। भोलिका दिनमा यो आक्रोशित तपाईँको जनताहरूको तपाईँको एउटा आक्रोशलाई ट्यापिङ गरेर त्यो समूहले यो राज्य तपाईँको स्ट्रिक्ट कन्ट्रोल गर्न सक्ने खतरा मैले नजिकबाट देखिरहेको छु। हेर्नुहोस्
यो अन्तरिम सरकार जुन परिस्थितिमा बन्यो यो अत्यन्त शक्तिशाली हुनुपर्ने हो, तर यो अन्तरिम सरकार खास यसको औचित्य, यसले गर्ने काम खास त्यस्तो केही देखिएको छैन र परिस्थिति कसरी निर्माण भइरहेको छ भने यो सरकारको विरुद्ध नै एमाले सडकमा जाने, त्यसमा अरू पार्टीहरू पनि मिसिने छलफल चलिरहेको छ। अब यस्तो परिस्थितिमा यहाँ आकलन के गरिएको छ भने यहाँ त मुठभेडको अवस्था, भिडन्तको अवस्था आउँछ भन्ने कुरा छ नि यो तिहार पछाडि। त्यही परिस्थिति निर्माण गर्न लागि हो अथवा त्यस्तो भयो भने के हुन्छ राज्यमा, देशमा?
प्रदीपजी, मैले यिनीहरूको यो उद्देश्य चाहिँ अब म जेएनजी भाइ बहिनीहरू बिचरा त्यो कलिलाहरूलाई कसले उचाल्यो के गर्यो, उनीहरूले they did the good work, उनीहरूले राम्रो काम गरे, भ्रष्टाचारीहरू फाले भगाए गरे। तर त्यसपछिको पकड यो कसको हातमा गयो? अब देखिने त सुशीला कार्कीको र त्यो अर्को हातमा, तर होइन, यिनीहरूको हातमा छैन यो भन्दा तपाईँको जुन यो स्थिति जुन अहिले देखिरहेछ, भोलिको दिनमा मैले भने एमाले, काङ्ग्रेस अथवा अरूले यो गर्नु उनीहरूको लागि एउटा अधिकारको कुरा छ, उनीहरूले सक्ले गर्छन्। म केपी ओली भए पनि, म खड्गे ओली भए पनि, म तपाईँको चाहिँ सेरे देउबा भए पनि म गर्छु। तर यो वातावरण चाहिँ कसले बनाइदिइरहेछ अहिले भन्दा गभर्मेन्टले बनाइदिइरहेछ हो। तपाईँले कुरा बुझ्नु भएन, हेरेर टुलु टुलु हेरिरहेर पत्रिकाबाजी गरेर मिडिया ट्रायल गराइएर ठुल्ठुला मिडिया लगाएर यो वातावरण यो सबै बनाउने अहिले गभर्मेन्ट हो। गभर्मेन्टले फट्टाफट्टी समाउन पर्नेलासम्म के भयो त? छानबिन आयोग बन्दै गर्छ, गर्छ उसले काम। मानवता विरुद्धको अपराधमा तपाईँले अमेरिकामा नै समाउन सक्नुहुन्छ, बेलायतमा नै समाउन सक्नुहुन्छ। कसैलाई पनि क्राइम अगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराधमा कसैले काहीँ पनि समाउन सकिन्छ। लिएर आएर तपाईँको नियन्त्रणमा राखेर अनुसन्धान, त्यो रवि लामिछानेलाई यत्रो बिना तपाईँको मिनेट मिनेट समातेर मिनेट मिनेटमा छोड्ने हामीले देखाएको छौँ त नाटक, यही पुलिसहरूले गरे होइन भन्दा अहिले जुन तपाईँ यिनीहरू डराएको भान गरेर हेर्नुहोस् है के भनेको छ, पुलिस डराए सुरक्षा अङ्ग डराए भनेर त्यहाँ उनीहरूले त्यही त भनेको छ नि। यहाँ गोली चल्छ, चुनाव भाँडिन्छ। यो जेएनजीले चुनाव मात्रै आएको हो, यही चुनावमा आएको थियो यत्रो मान्छे मरेर। अनि चुनावमा यो संविधान चुनाव को आउँछ भोलि? जेएनजी आउँछ थोरै त्यहाँ। अनि आउनु त यही होइन, मैले भने स्थानीय सरकार कसको छ, क्षेत्रीय सरकार कसको छ, कर्मचारी कसको छ, निर्वाचन आयोग कसको छ, सुशील कार्कीको हात मैले भने नि यिनीहरू हातमा के छ? फुस्सा फुस्सा भन्दा हेर्नुहोस्, घुमाई फिराई 16 दुना 8, यो चुनावको नतिजा त्यही हुनेछ। र अब तपाईँले भनेको जस्तो एमाले काङ्ग्रेस मिलेर यो काठमाडौँ फेरि घेर्नेछन्। काठमाडौँ भनेको सिंहदरबार घेर्नेछन्, जंगी अड्डा घेर्नेछन्। सिंहदरबार त भत्क्यो कि के, अब के हेर्लान् र भन्दा ठाउँ ठाउँ घेरेर यिनीहरूले यो फुस्सा सरकार, शक्ति नभएको सरकारलाई फेरि थला बसाल्न सक्ने अवस्था र अदालतले जसरी अस्ति प्रधान न्यायाधीशलाई हराएर जिताइदियो अध्यादेशबाट लिएर आएको नियुक्तिलाई, त्यसै गरेर तिनै पात्र त्यहाँ छन्। र यो गभर्मेन्ट अहिले वरिपरि शत्रुको घेरा माझैमा विश्वेश्वर कोइराला भएर उतिखेर काङ्ग्रेसले गीत गाउँथे गाउँघरमा रे, तपाईँले बुझ्नु होइन, वरिपरि शत्रुको घेरा माझैमा विश्वेश्वर कोइराला गाउँथे भनेपछि यो सबै अहिले न्यायालय, कर्मचारी सब यहाँका व्यापारी, ट्रेड युनियन, ती गृह तपाईँका सबैले घेरिएर यी फुस्सा सरकार बिचमा छ, बबुरो भएर बस्ने अवस्था आउँदैछ। र सानो एउटा आशा भनेको अब यी जेएनजीहरूको एकता अपरिहार्य छ। यिनीहरू युनाइटेड भएर, यिनीहरू 500 जना मात्रै जम्मा भएर यिनीहरूले एकै ठाउँबाट च्यालेन्ज गरे भने फेरि यो भासभुस हुन्छ है। फेरि जेएनजीहरू अहिले जसरी फुटेर हिँडिरहेछन्, यिनीहरूलाई प्रयोग गरेर थरथरी तपाईँको बयान दिन लगाइरहेको छ, यो नगरेर यिनीहरू बिचमा युनाइटेड भएर 500 जेएनजी मात्रै अहिले सडकमा निस्केर यिनीहरू गर्ने हो भनेदेखि यी सबै फेरि प्यासिफाई हुनेछन्। अन्यथा मुठभेड हुने, जङ्गी अड्डा घेरिने, राष्ट्रपतिको कार्यालय घेरिने, प्रधानमन्त्रीको कार्यालय घेरिने पोसिबिलिटिज, सम्भाव्यता प्रचुर मात्रामा छ।
अहिलेको यो घटनाक्रम दृश्यहरू हेर्दाखेरि भोलिको परिस्थिति अझ अप्ठ्यारो आउने भन्ने यसका सङ्केतहरू हामीले सजिलै रूपमा अनुमान लगाउन सक्छौँ। अब यो परिस्थितिमा मुख्यतया त सेनाकै भूमिका, किनभने नेपालको आजको जो यो परिस्थिति छ, कुनै पनि निकायले अब यहाँ शान्ति सुरक्षा कायम गर्न सक्दैन। त्यो शान्ति सुरक्षा कायम गर्ने भनेको चाहिँ सेना नै हो। सेनाको भूमिका अब महत्त्वपूर्ण रहन्छ भन्ने कोणबाट चर्चा भइरहेको छ। सेनाको अबको भूमिका कस्तो रहला म अलि पछि आउँछु। अहिलेको देशको परिस्थिति जेनजी पुस्ताको बलिदानपछि, आन्दोलनपछि देशको जो परिस्थिति यहाँ बन्यो, जो परिस्थितिबाट गुज्रिरहेको छ, यो अहिलेको अवस्थामा चाहिँ खास गरी अवकाश प्राप्त प्रधान सेनापतिदेखि तल्लो निकायसम्मको उनीहरूको जङ्गी अड्डाप्रतिको भूमिका कस्तो रह्यो? सकारात्मक रह्यो, नकारात्मक रह्यो अथवा कस्तो रह्यो?
यो असाध्यै तपाईँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हामी जङ्गी अड्डा, बालुवा र सेना, भुपू हाम्रा सबैका परिवारहरूको लागि नेपाली जङ्गी अड्डा, नेपाली सेना हाम्रो मान शान प्राण हो। यहाँका दुई चारजना मेजर, दुई चारजना जर्नल कोही अथवा कर्मचारी गल्ती हुन सक्छन्, let's say कुनै प्रधान सेनापति भए होलान् होलान्, तर यो संस्था हो। अहिलेको अवस्थामा यो जङ्गी अड्डाले नसुती नसुती किन, यो प्रधान सेनापतिले नसुती नसुती किन, जर्नलहरू नसुती नसुती, त्यहाँका तपाईँको तल्लो दर्जा बन्दोबस्ती कार्य सिपाहीदेखि लिएर माथिसम्म अधिराज्यका फौजहरू नसुती नसुती किन एउटा मध्यमार्गी रूपबाट सहज अपतरण गराइदिएको छ, एउटा गोली नहानिकन। यति बुद्धिमत्ता काम हुँदाखेरि यतिखेरको अवस्थामा हामीले कसैलाई तपाईँको फेभर गर्नु पर्दैन। नेतृत्व प्रधान सेनापति, पिएसओजहरू र बन्दोबस्तीकारी सिपाहीसँग उत्कृष्ट काम गरेको छन्। यो अवस्थामा पनि अहिले नेपाली सेनाबाट पेन्सन खानेहरू, कल्याणकारी कोषबाट तपाईँको चाहिँ उपचार गर्नेहरू, स्कुल पढाउनेहरू थुप्रै मन्त्री हुनलाई कुनै जर्नेलले केपी ओलीको दास बनाएको छ त्यो पार्टीमा लगेर। राजदूत मन्त्री खानको लागि काङ्ग्रेसमा पुगेका छन् ठुल्ठुला जर्नेलहरू, त्यो हल्दार जमदारलाई मोडा बनाएर त्यहाँ पुगेका छन्। माओवादीमा त्यतिका यिनीहरूले फेसबुकमा लेखेर, पत्र पत्रिकामा कमेन्ट गरेर काहीँ बोलेर यिनीहरूले अहिले जङ्गी अड्डाले गरेको कारवाहीमा यिनीहरू विरोधी भएको थुप्रै मैले देखेको छु। मैले भने बुझ्नुहुन्छ, यी तपाईँका धर्मछाडाहरू, केपी ओलीका भत्वाहरू, खड्के ओलीका र यो चाहिँ के अरे सेरे देउवाको भत्वाहरू, प्रचण्डका भत्वाहरू, राजावादी बनाउँदाहरू पनि माइनेट नेपाली सेना हाम्रो शान मान प्राण हो। यो अवस्थामा जङ्गी अड्डाले के गल्ती गर्यो? प्रधान सेनापति अश्वराज सिग्देलले के गल्ती गरे? अनि केपीको सत्ता खोसिएको तपाईँको आक्रोशमा, सेरे देउवाले पिटाइ खाएको आक्रोशमा, प्रचण्डले उक्काको आक्रोशमा यी तपाईँका केही जर्नेलहरू, थुप्रै भूपुहरू अहिले जुन मडारिएर बढाइएर सेनाको विरोधमा काम गरेको देखिरहेको छु। जङ्गी अड्डाले यिनीहरूलाई तपाईँको भेटिङ गर्नै पर्छ, यिनीहरूको रेकर्ड राख्नै पर्छ। यो त सेनाको लागि, देशको लागि पर्दाको कुरा हो नि त। भोलि लडाइँमा पनि यिनीहरू दुश्मनपट्टि लाग्ने छन्। जसरी पहिलो विश्वयुद्धमा यो जिउज इजरायलीहरू जर्मनका थिए नि त, यिनीहरू जर्मनी जिउजहरूले आफ्नो देशको विरुद्ध ब्रिटिससँग लागेर जर्मनलाई हराएर जर्मनलाई टुक्रा टुक्रा पारेर, यो जिउज भने यस्ता यो जात यस्तो हो क्या। त्यस्तै गरेर अहिले भूपुहरूले, केही भूपुहरूले यो जिउजको तपाईँको जर्मनको लाई टुक्रा बनाउने रोल जस्तो नगरून्। यो सेनालाई भताभुङ्ग पार्न खोज्ने, सेनाको इमेज बिगार्न खोज्ने हो। तागत छ, आऊ हामी बोल्छौँ, पत्रकार सम्मेलन गर्छौँ। जङ्गी अड्डाले के गल्ती गर्यो यहाँ? प्रधान सेनापतिले के गल्ती गर्यो भन्दा जुन अहिले तपाईँको यो नुनको तपाईँ निमक हराम कामहरू भइरहेको छन् केहीहरूबाट, राजनीतिक पार्टीले उचालेर यी जर्नल नबोल्ने, फेरि एमालेमा जर्नल पनि बोल्दैन, काङ्ग्रेसको जर्नल पनि बोल्दैन, प्रचण्डका गएको जर्नल पनि बोल्दैन। तर यो हल्दार जमदार तल्लो दर्जालाई उचालेर जुन बदमासी भइरहेको छ, यिनीहरूले जुन टिका टिप्पणी गरिरहेको छन्, यो खेदपूर्ण छ। जङ्गी अड्डाले हेरोस् र यो हेर्ने काम चाहिँ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको हो। यो सैनिक सङ्गठन अहिले मरेको जस्तो छ, यो बोल्दैन, यसले कुनै कार्यक्रम गर्दैन। अहिले अवस्थामा कुनै भूपुलाई यो भन्न सक्दैन। जङ्गी अड्डाको पैसा खाने, त्यहाँको के भाडा खाने बाहेक केही पनि गरेको छैन। यो जङ्गी अड्डा प्रधान सेनापतिजी लगायतले it's a very serious aspect. यो यसरी कुनै पनि देशका भूतपूर्व आर्मीहरू यसरी छाडा भएर मन परिलाएर हिँडे हुँदैन। यदि सेनाले गल्ती गर्छ भने प्रेमसिंह बस्नेतले कालोलाई कालो भनेर हिँडेको छ, कहिले पनि तपाईँको कालोलाई सेतो भनेको छैन। त्यसमा मैले पनि भने भने म माथि नि कारवाही होस्, यदि मैले भने।
सेनाको भूमिका भनेपछि खास गरी अवकाश प्राप्त सेनाको भूमिका।
करेक्ट, मैले अवकाश प्राप्तको कुरा गरिरहेको छु। मैले प्रधान सेनापतिदेखि तलसम्म, खोइ त प्रधान सेनापतिहरू कहाँ के बोल्नुहुन्छ होइन र?
हजुर हजुर।
बालमा छौन्जेल यहाँको मोजमस्ती, रिटायर्ड भएपछि मानवर्थ जर्नलको चाहिँ भारतीयको तपाईँको जाने आउने घुम्ने खाने मोज गर्छ। अब यिनीहरूको जीवनमा कहिले गर्छन् त यिनीहरूले? नेपालको लागि कहिले बोल्छन्, कहिले गर्छन्? देशको लागि पर्दाखेरि खोइ त इन्डियन आर्मीमा त मैले सुनिरहेको छु, ब्रिटिस आर्मीको बोलेको सुनिरहेको छु, के अरे अमेरिकन आर्मीको जनरल त्यत्रो बोलेर सुनिरहेको छु। यी हाम्रा त अहिले एमसिसीको लागि हो भने यहाँ 101 निस्किन्छन् टेलिभिजनमा बोल्ने र पत्रिका लेख्ने। इन्डियनको लागि भने 101 निस्किन्छन्। यहाँ अहिले चाहिँ तपाईँको चाहिँ के अरे यो अग्निवीरको बारेमा भन्यो भने ए त्यहाँ हुनुपर्छ, हेर्नुहोस् यस्ता छन् यी जर्नेलहरू पनि। अमेरिकन आर्मीलाई लुकी लुकी तपाईँ गोप्य इन्फर्मेसन दिएर कोठा कोठामा छिरेर पढाएर मैले फेला पारेको छु भन्दा हेर्नुहोस्, यो नेपालको लागि दुर्भाग्य हो। यो पृथ्वीनारायण शाहले खडा गरेको यो पल्टन, बलभद्र कुँवर, शिवराम सिंह बस्नेत, दामोदर कालु पाँडे, विषय नगर्जीहरू लगायत तपाईँको यो मणिराम गाइनेहरूले तपाईँको लडेर गरेको सेनाको एउटा बेइज्जती भइरहेको छ देशमा र हाम्रो एकता अपरिहार्य छ।
अब राष्ट्रको विषयमा राष्ट्र कुन बाटोमा जाला, किनभने यहाँ धेरै खालका चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू खेलिरहेका छन्। नेपालभित्र विदेशी सेना पनि प्रवेश गर्न सक्ने त्यो खालको वातावरण बनाइँदैछ भन्ने कोणबाट पनि चर्चा भइरहेको छ र अब त्यसमा नेपाली सेनाले कस्तो खालको भूमिका निर्वाह गर्ला अथवा कसरी हेरिरहेको छ भन्ने कुरा पनि छ। खास गरी नेपाली सेनाको सन्दर्भमा नेपाली नागरिकको विश्वास पनि रहेको छ। जेनजी पुस्ताको आन्दोलनपछि नेपाली सेनाले जुन प्रकारको भूमिका खेल्यो त्यो दुई कोणबाट यहाँ छलफल भइरहेको छ, टिप्पणी भइरहेको छ। एउटा असाध्यै राम्रो भूमिका खेल्यो, किनभने नेपाली सेना प्रत्यक्ष राजनीतिमा कहिले पनि मुछिँदैन र नेपाली सेनाको जिम्मेवारी भूमिका भनेको राष्ट्रमा शान्ति सुव्यवस्था कायम गर्ने जुन भूमिका सेनाले खेल्यो त्यति बेला त्यो अत्यन्त राम्रो सकारात्मक पाटो भन्ने कोणबाट टिप्पणी भइरहेको छ। अर्को कोणबाट जेनजी पुस्ताले जो आन्दोलन गर्यो त्यति बेला चाहिँ सेनाले खास गरी संविधान पनि खारेज गर्नुपर्थ्यो, राष्ट्रपति पनि अपदस्थ गरेर तत्काल सङ्कटकाल घोषणा गर्नुपर्थ्यो भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। खास गरी सेनाले त्यो समयमा खेलेको भूमिका ठिकै हो अथवा कहीँ न कहीँ चुकेको हो यो?
सुन्नुहोस्, तपाईँले भनेको उसमा यो संविधान निलम्बन गर्नु पर्थ्यो। संविधान निलम्बन गरेर पनि तपाईँको चाहिँ यो कामहरू जनता बचाउने कामहरू हुन्थ्यो नै, त्यसमा कसैलाई गोली हान्नु पर्दैन थियो। अब अहिलेको अवस्थामा जे गर्यो त्यो पनि उत्कृष्ट गर्यो, तर कस्तोमा पर्ने भने पासोमा पर्ने गरेर अहिले सेना छ। केपी ओलीको पासोमा, देउवाको पासोमा, राष्ट्रपति त्यो अहिलेको वर्तमान राष्ट्रपति काङ्ग्रेसप्रति लोयल छ, सेनाप्रति लोयल छैनन् उनी भन्दा भोलिको अवस्थामा सेनालाई नै अप्ठ्यारो पार्न सक्छन् यिनीहरूले। यो सबै तपाईँको एउटा कस्तो भन्दाखेरि हामीले माओवादीको बेलामा माओवादीले दाङमा गुल्मामाथि पहिलोचोटि हमला गर्दाखेरि पनि हामीले इमर्जेन्सी डिक्लेयर नगरिकन गएनौँ, किनभने त्यहाँ शक्ति नै छैन भन्दा अहिले सेनाले तपाईँको राष्ट्रपति मार्फत यो सबै चिजलाई निलम्बन गरेर स्टेट अफ इमर्जेन्सी घोषणा गरेर नयाँ एउटा तपाईँको सिराबाट गरिदिएको भए योभन्दा मच बेटर थुप्रै काङ्ग्रेसभित्रकै मान्छे आउँथे यहाँ, साना साना भाइ बहिनीहरू आउँथे, माओवादीबाट आउँथे, तपाईँ एमालेबाट आउँथे, स्वतन्त्रबाट थुप्रै आउँथे यहाँ। भन्छन् नि राजा मरेर राज्य अड्किँदै भने जस्तो यही हुन त थिएन भन्दा जुन अहिले यो बिखालु बिखहरू यिनै हत्याराहरू बचाइए, संविधानलाई ओढ्ने हो नि 72को संविधानले नै घुटमुटु परेर गभर्मेन्ट बन्दाखेरि अहिले 72को संविधानको एम्बुस पासोमा यो गभर्मेन्ट छ, सेना छ लगायत। यदि उनीहरूले भोलिको दिनमा प्रतिशोध लिन खोजे उनीहरू बलियो भएर तत् तपाईँको संस्थाहरूलाई व्यक्तिहरूलाई उनीहरूले प्रतिशोध गर्न सक्छन्। यो 6 महिने सरकार भनिएको छ, यसलाई 2 महिनामा अहिले फालिदिन सक्छ पर्सि। आज मलाई लाग्छ त्यो अदालतले अब आजदेखि रिट लिने भनिरहेको छ होइन, रिट
हजुर हजुर।
अग्र के हो उसमा राखिदिने के के अब यहाँ कति कहिले भन्छ, निकै पछि मात्र हेर्न पाइन्छ अरे भन्छ, कसैले के भनेको छन् 6 महिनापछि मात्र हेर्ने, अब मलाई थाहा छैन। उनीहरूले अग्राधिकारी केमा राखिदिएर तपाईँको 15 दिन 20 दिनमा उसले चाहिँ छिनालिदिएर पुनर्स्थापना गरिदियो भने तपाईँ कसले के गर्ने भन्दा तपाईँले भनेको अनुसार दुईटै विकल्पबाट अहिले भएको विकल्पबाट पनि रक्तविहीन तरिकाले सेनाले एउटा गोली चलाएन, मध्यमार्गी तरिकाले नेता बचाइदियो, नयाँ नयाँ सरकार ल्याइदियो। संविधान निलम्बन गरेको भए यो खेल खतम हुन्थ्यो सबै,
अथवा त्यति बेला अहिले सेनाको जे ब्रिफिङ आइरहेको छ त्यो आन्दोलनभित्र विभिन्न शक्तिहरू प्रवेश गरे र यदि सेनाले हात हालेको भए त्यहाँ मुठभेडको अवस्था आउन सक्थ्यो। त्यस्तो अवस्थामा विदेशी सेना, खास गरी राष्ट्रसङ्घको सेना चाहिँ प्रवेश गर्न सक्थ्यो।
होइन? यस्तो छ। अब त्यो धेरै भित्रका कुरा अब हामीलाई थाहा हुँदैन। प्रधान सेनापतिलाई के तपाईँको प्रेसर आयो अथवा यो जो आन्दोलनका पात्रहरू थिए त्यो टाउकीहरूलाई के प्रेसर आयो त्यो तपाईँ मैले थाहा पाउने कुरा होइन। तर राष्ट्रसँग आउनलाई पनि यो देशको स्वीकृति चाहिन्छ नै, होइन? कि तपाईँको पिस इन्फोर्समेन्ट भन्ने हुन्छ, अब जबरजस्ती युनाइटेड नेसनले आएर हमला गर्छ, त्यसमा चाहिँ हामीले पहिला उसमा यो युगोस्लाभियामा गरिएको थियो, बोस्नियामा, होइन, यसमा गरिएको थियो भन्दा त्यो अवस्था नेपालमा थिएन। नेपालमा राष्ट्रसँग आउनको लागि यो देशको गभर्मेन्टको स्वीकृति चाहिन्छ, नम्बर 1।
नम्बर 2, भिटो कन्ट्री 5वटै देशको सहमति चाहियो। यहाँ चाइनाले आउनु दिँदैन, होइन, रसियाले आउनु दिँदैन, त्यो पनि तपाईँको छैन भन्दा अब बरु छिमेकीहरूको सम्भावना प्रबल रहन्छ। चाइनाको, इन्डियाको, उनीहरूलाई यो देशको गडबडीले उनीहरूको छिमेक तपाईँको बोर्डर एरिया र उनीहरूको देशभित्र कुनै गम्भीर घटना घट्न सक्छ, उनीहरूको नेसनल सेक्युरिटीलाई तपाईँको च्यालेन्ज हुन्छ भन्ने महसुस भएमा संयुक्त राष्ट्रसङ्घको च्याप्टर 7मा छ anticipatory self defence right. I repeat again, anticipatory self defence right पढ्नुहोला। उसले यहाँ हमला गर्न मतलब सेना पठाउन सक्छ, यो नियन्त्रण लिन सक्छ, त्यसको 24 घन्टामा किन गरे भन्ने कुरो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा दिन्छ उसले। र त्यसपछि मात्रै अब यहाँ संयुक्त राष्ट्रसङ्घले छानबिन गर्ला। अब कहिले सेना फर्केर जान्छ थाहा भन्दाखेरि मैले तपाईँलाई के भने भन्दा भोलिको दिनमा पनि यो अधिकार यसैलाई प्रयोग गरेर अमेरिकाले धेरै ठाउँमा तपाईँको प्रयोग गरेको छ, ब्रिटिसले गरेको छ, फ्रान्सले गरेको छ, शक्ति राष्ट्रले गरिरहेका छन् भन्दा हामी जस्तो एउटा निर्धन र निर्बल राष्ट्रमाथि अमेरिकनहरूले अथवा संयुक्त राष्ट्रसङ्घले भन्दा पनि हाम्रो देशमा स्थिति बिग्रियो भने हाम्रो छिमेकीबाट पनि आउने सम्भावना छ। तर नेपाली सेना र दुईटा प्रहरी छन् यहाँ, करिब 2 लाख बन्दुकहरू जिउँदैछन् र उनीहरूले नेपाली सेनाको एउटा तपाईँको वीरता, यिनीहरूको रगत, किनभने संसारभरि हाम्रो शान्ति सेना छ नि त, के हुन् भने थाहा छ नि, इन्डियाले पनि तपाईँको अन्डरमाइन गर्न सक्दैन unless and until Girija Prasad Koirala जस्तो पपेट इन्डियन दलाल किन म भन्दैछु, पटक पटक त्यसले चाहिँ आर्मीलाई पनि भनेको छैन, सरकारले निर्णय नगरिकन इन्डियन आर्मी बोलाइदिने। हेर्नुहोस् त, हामीसँग नजिक छन्, इन्डियन आर्मी आइसक्यो तपाईँको हेलिकप्टर उलिएर हो। त्यस्ता तपाईँका पपेटहरू भएर सेनालाई सरकारलाई खबर नगर्ने भयो भने अर्कै कुरा हो, नत्र भने हाम्रो यत्रो आर्मी र प्रहरी भएको अवस्थामा छिमेकीहरूले पनि तपाईँको यहाँ यसरी गिद्धे नजर लाउने चान्सेसहरू it's a very rare, असाध्यै मैले कम देख्छु। हेर्नुहोस्, र अस्तिको अवस्थामा पनि तपाईँले जुन भन्नुभयो मैले सुने, यहाँ अमेरिका आउन सक्थ्यो, इन्डियन आउन तयारी थियो, इन्डियनले चाहिँ त्यो के अरे वार क्याबिनेट हो के राखेर तयारी गरे, हो डेफिनेटली गर्छ उसले।
हजुर हजुर
चाइनाले पनि तपाईँको टिबेटमा यताउति उसले पनि केही गर्यो, यहाँ कम्युनिकेसन ग्याप भएर यो चाहिँ त्यहाँको जस्तो त्यो तपाईँको झल्लु मिडियाहरूले पार पार बोलिहाल्छ नि त्यहाँ त इन्डिया त यिनीहरूले बोल्दैन, उसले पनि तपाईँको चुलाएर त बसेको छैन नि, किनभने त्यो सबै थाहा पाउनु त आफ्टर अल यहाँको राजदूतावासले भन्ने त हो नि, चाइनिज राजदूतावासले एक एक मिनटमा उहाँ पठाउँछ, त्यो अनुसारको त तयारी हुन्छ।
हजुर हजुर।
इन्डियन राजदूतावासले सबै त्यसरी पठाउँछ, तपाईँको यहाँ बसेका युनाइटेड नेसनले पठाउँछ, अमेरिकनलाई पठाउँछ। यहाँ जुन आँखाले हेरिरहनेहरूले पठाइसकेपछि उताबाट तयारी हुने हुन् र त्यो अवस्थामा अब मैले त्यो एउटा यो लुज टकहरू अमेरिकन सेना आउन लागेको थियो अरे, इन्डियन सेना आउन लागेको थियो अरे भन्ने सुने। अब प्रधानमन्त्रीले राजीनामा गर भन्दा यहाँ के अरे विदेशी सेना आउँछ गर्दिनँ, विदेशी सेना आउँछ गर्दिनँ भनेर पटक पटक भन्यो, मेरो ठुल्ठुलो पत्रिका लेखिरहेछ त भन्दा उनीहरूलाई कसरी भन्यो के भन्यो यो कुरामा म विश्वास गर्दिनँ। र त्यसै गरेर चाहिँ तपाईँको यति इजिली यहाँ इन्डियन चाइनिज अथवा संयुक्त राष्ट्रसङ्घको सेना आउन सक्ने चाहिँ भेरी रेयर चान्सेस, म 2% पनि देख्दिनँ। हेर्नुहोस्,
देशको अहिलेको परिस्थितिको बारेमा अलिकति खुलेर कुराकानी गरौँ। नेपालमा पार्टीका नाममा विभिन्न चाहिँ विदेशी शक्तिहरूले, त्यसमा अमेरिकन छन्, पश्चिमा छन्, इन्डियाका छन्, उनीहरूले लगभग सबै संस्थाहरूमा लगानी गरेको छ। पार्टीको नाममा गोटीकै रूपमा चाहिँ यहाँ प्रयोग भइरहेको छ र उनीहरू भइन्जेलसम्म नेपालमा त स्थिरता र शान्ति त कायम हुँदैन। अबको परिस्थिति पनि शान्ति कायम हुने त्यस्तो अवस्था देखिँदैन। यो परिस्थितिमा चाहिँ अब सेनाकै महत्त्वपूर्ण भूमिका र अब सेनाले केही समय कम्तीमा 6 महिना चाहिँ सङ्कटकाल घोषणा गरेर एउटा अन्तरिम सरकार, अहिलेको अन्तरिम सरकार त्यति खास त्यो महत्त्वको सरकार बनेन, एउटा अन्तरिम सरकार बनाउने, चुनावको मिति तय गर्ने, तर चुनाव गराउनुभन्दा अगाडि जो राष्ट्र विरुद्ध यहाँ चाहिँ प्रयोग भइरहेका छन् विभिन्न दलका नाममा, विभिन्न चाहिँ संस्थाका नाममा, उनीहरूलाई जेल चलान गर्ने, त्यो भूमिका सेनाले निर्वाह गर्यो भने मात्र राष्ट्र अगाडि बढ्छ, राष्ट्रमा शान्ति सुरक्षा कायम हुन्छ, नभए हुन सक्दैन भन्ने कोणबाट चर्चा भइरहेको छ। सेनाको आगामी त्यस्तो भूमिकाको बारेमा हामीले अपेक्षा गर्न सक्छौँ?
प्रदीपजी, अब यो कुरा तपाईँ मैले जनताले अपेक्षा राख्नु गल्ती होइन, हैन? विकल्प हेर्दै गए नि त, हैन? अब अस्ति हेर्दै गए तपाईँको थर्ड चौथो तेस्रो पार्टीले गभर्मेन्ट बनायो, ठुलो पार्टीमाथि घोडा चढेर, त्यसले भएन। त्यसपछि प्रचण्ड के अरे यो देउबा र खड्गे ओली मिलेर बनायो, त्यसले पनि भएन। अब यो अहिलेको जेएनजी गभर्मेन्ट आयो, यसलाई हेरिरहेको छ, यसले पनि भएन भने त हो त केही पनि रहन्छन्। अब त सेनाले लिनुपर्छ भन्ने कुरा यो जनतामा आशा आकाङ्क्षा हुनु यो म माथि पनि र यही छ मसँग पनि। तर सेनाको बारेमा उनीहरूले के गर्न सक्छ, मैले भने यो जनताको अपेक्षामा यो गल्ती छैन, मेरो पनि अपेक्षा यही हो। तर अब अन्तर्राष्ट्रिय वातावरण, छिमेकीको वातावरण र सैनिक जङ्गी अड्डाको एउटा आँट, त्यही प्रधानमन्त्री श्री तीन महाराज जङ्गबहादुरले तपाईँको यति यति हिउँ पर्ने भोटको लडाइँ आफै गएर श्री तीन महाराज गरे के अरे प्रधानमन्त्री गएर लडेर जितेर आए, झुङ्गाको किल्लामा दुईजना जितेर आए। त्यसको 2 वर्षपछि तपाईँको लखनऊको त्यो सिपाही गद्दर भन्छ, यो सिपाही मेडिनी आफै 14,000 सेना गएर लडेर आए, हैन? तर त्यस्ता प्रधानमन्त्री त थुप्रै भयो त नेपालमा, किन सबैमा त्यो गट्स भएन? पृथ्वीनारायण राईले 12-14वटा लडाइँ लडेर तपाईँको के युद्ध गरेको प्रमाण छैन, किन सबै ती भएनन्? हो, संस्थाले र नियुक्तिले केही गर्दैन। त्यो संस्था र नियुक्ति भनेको अमूर्त हो, यो अमुक हो यो। तर त्यसमा गट्स आँट चाहिन्छ। म यतिखेर स्वर्गीय प्रधान सेनापति सच्ची शमशेर राणालाई सम्झन्छु, अहिले बिरामी अवस्थामा हुनुहुन्छ। प्रधान सेनापति रुकमाङ्गद कटवाललाई सम्झन्छु र अलिक त्यसपछि प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई सम्झन्छु। यिनीहरू भनेका कुटमिराका काठ हुन् यिनीहरू, अडी अडी नअडी पड्याक्कै भाँचेर तपाईँको चाहिँ अर्को गन्तव्यमा जाने यिनीहरू। त्यो बेत जस्तो त्यो नुङ्गिने र ठाडो हुने थिएन नि यिनीहरू। भन्दा म आशा गर्छु संसारको सेना, संसारको प्रधान सेनापतिहरूको, चाहे इथोपियाको कुरा गर्नुहोस्, चाहे चिनको कुरा गर्नुहोस्, चाहे भारतको कुरा गर्नुहोस्, we have the same moral, same ethics, same culture. घोडाफाट सतर्क, छिटो दौडी, बम हान्ने, गोली हान्ने एउटै तपाईँको सिद्धान्त हो। यहाँ हामीले सिकेको युद्धकला त्यही हो, हामीले सिकेको नैतिक शिक्षा त्यही हो, हामीले सिकेको राष्ट्र प्रेम त्यही हो। संसारको जुनसुकै सेनाको पनि यो कुरालाई मनन गरून्, नडगमगाउन्। जनता सेनाको पक्षमा छ, भ्रष्टाचारको पक्षमा छैन, यी देश माराहरूको पक्षमा छैन, यहाँ क्रिस्चियनका दलालको पक्षमा छैन।
हजुर हजुर,
यहाँ परेको बेलामा तपाईँले हिरा मोती पन्ना कित फुटाउनै पर्छ। आत्मसात गरून्। अवसर देश बचाउने र तपाईँको देश बनाउने अवसर सयौँ वर्षमा एकचोटि आउँछ। म आशा गर्छु वर्तमान नेतृत्व सेनाको कुनै कमी छैनन्। छत्रमान गुरुङभन्दा धेरै तपाईँको कोर्स गरेको हुनुहुन्छ अहिलेको, रुकमाङ्ग कटवालभन्दा डबल कोर्स गरेको हुनुहुन्छ, सचिव शमशेरभन्दा 5औँ गुणा बढी कोर्स गरेको र अनुभव गरेको हुनुहुन्छ उहाँहरू। ती जनरल त्यत्तिकै छन् भन्दा तीभन्दा पनि ठुला कुरा हाम्रा बन्दोबस्तकारी सिपाहीहरू, सिपाही हल्दर साहब, जनरल साहब, आइए बिए एमए पढेका कति छन्, कति छन् यहाँ अहिले। ती चिफ साहबले त ल्याप्चे गर्नेलाई कमान्ड गरेका थिए। म आशा गर्छु छातीमा तपाईँको एउटा गौरव साथ गर्छु, do your decision, make your decision on time for the sake of nation. यो देश अति भइसक्यो, अति भइसक्यो। कति जनताले सेना सेना भन्ने, कति जनताले सेना सेना भन्ने भन्दा प्रदीपजी तपाईँले भन्नुभएका कुरा मेरा मनमा पनि छन्, तर हाम्रो आशा र अपेक्षा हो यो गर्ने काम, यो गर्ने निर्णय सेनाकै हो, बालवालाकै हो। हामीले यसमा आशा गर्ने हो, हाम्रा भनाइ राख्ने हो। यो गर भनेर आदेश दिन सक्ने तपाईँको नि क्षमता छैन, मेरो पनि छैन, कसैको पनि छैन।
सेनाले ठ्याक्कै के गर्ला हामी आधिकारिक रूपमा त भन्न सक्दैनौँ, तर देशको अबको परिस्थिति जो आउनेवाला छ, किनभने यो संविधान पनि असफल भइसकेको छ, दलीय राजनीति यो व्यवस्था पनि असफल भइसकेको छ। यस्तो परिस्थितिमा त यहाँ एउटा भ्याकुमको अवस्था क्रिएट हुन्छ। अहिले बनेको अन्तरिम सरकारले पनि केही गर्न सक्ने अवस्था देखिँदैन र जो विकल्पको रूपमा जेनजी पुस्ताकै नाममा होस् अथवा जो नयाँ पार्टीहरू नयाँ मानिसहरू आएका छन् उनीहरूले पनि खास त्यस्तो केही पनि गर्न सक्ने अवस्था छैन। देश जहीँको त्यहीँ हुन्छ, देश अस्थिरता र अराजकताको अवस्था भइ नै रहने अवस्था त्यस्तो देखिन्छ। त्यो परिप्रेक्ष्यमा चाहिँ धेरै खालका विषयहरू उठान भइरहेका छन्। सेनाले एउटा अभिभावकको रूपमा अथवा भनौँ न सरकार त चाहियो, त्यस्तो अवस्थामा सेनाले कसैले त्यहाँभित्र ल्याउन सक्छ? सेनाको कल्चर कस्तो छ खास?
सुन्नुहोस् न, सेनाले राज गर्नु हुँदैन, यो बर्मा होइन, कुरा भन्नुहुन्छ, अथवा अफ्रिकन कन्ट्री होइन। तर संविधान निलम्बन गर्ने जेएनजीहरूलाई सरलसँग ह्यान्डओभर गर्ने, प्रधानमन्त्रीदेखि तपाईँको सबै दिने, यो तपाईँको पेन्सन पाकेकोहरूलाई घर पठाउने, न्यायालय कर्मचारी, यो देश बिगारेका न्यायालय र कर्मचारीले हुन्। यो न्यायाधीशहरूलाई कति हो, 65-68 वर्ष जागिर खाने किन दिने? अनि 20 वर्षको त पेन्सन पाक्छ त। जसले तपाईँको भ्रष्टाचार मात्रै गर्छ, सरकारलाई सहयोग गर्दैन। पटक पटक प्रजातन्त्र फेल गर्ने कोही कर्मचारीहरू हुन्, केही बाहेक, त्यसको भाग मेरो पनि आउला। यी सबैलाई नपल्टाइकन एउटा नयाँ संसार क्रिएट नगरिकन दिउन सेनाले। Let's have for 1 year martial law लगाइदिने, जेएनजीलाई शासन गर्न दिने, विज्ञ विज्ञ लिएर आउने। जुम्लामा तपाईँको खेतीपाती गर्ने विज्ञ जुम्लामा छ, ओलाङ गोलामा छ, तराईमा तपाईँको उखे किसान त्यहाँ छ, विज्ञ विज्ञ छन् यहाँ। हामीलाई ठुलो कुरो केही पनि चाहिएको छैन यहाँ। हेर्नुहोस्, जनता खुसी हुनेछन्। एउटा तपाईँको एउटा आमूल परिवर्तन जरुरी, किनभने प्रेमसिंह बस्न्यात महाघुसिया भइसक्यो यहाँ। तपाईँको यहाँ जेएनजीले गभर्मेन्ट लिएर अहिले मालमा चाहिँ त्यो घुस खान छोडिया छ, जानुहोस् त अहिले, अथवा कुनै ठाउँ जानुहोस् त, कहाँ एक रुपियाँ खान छोडेको छैन उनीहरूले। त्यो इन्टेन्सिटी झन् बढेको छ अहिले।
हजुर हजुर।
अनि यहाँ सुशीला कार्कीजीको भाषणले अथवा चाहिँ उहाँले यी मन्त्रीको कुराले यहाँ छोडेका छन् कसैले? ट्रेड युनियन जिउँदै छ अहिले त मलाई थाहा छ नि, होइन? भन्दाखेरि यो अवस्थामा स्टेट अफ इमर्जेन्सी जरुरी छ, 5 वर्षलाई छ। युवाहरूलाई दिने, बोलाउने तपाईँका यो विदेशका यत्र कति 70 यसलाई बोलाउने। हेर्नुहोस्, यहाँ 2 वर्षमा 5 वर्षमा उथल पुथल हुन्छ मेरो देश। एउटा सिपाहीलाई तलब एउटा 1 लाख दिनुहोस् न, एउटा भ्रष्टले 1 खर्ब खान हुन्छ भनेदेखि हेर्नुहोस्, जति पनि विकल्प छन् प्रदीपजी, संविधान निलम्बन, भ्रष्टाचारीहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनाएर काम छैन यहाँ। बात त सबैलाई लागेको छ त। रामचन्द्र पौडेलले 55 लाख 60 लाख त उसले भ्रष्टाचार गरेको भएर मुद्दै परिरहेको छ त उहाँलाई, होइन? झुटो कुरो बोलेको छ नि त। म तिर्छु भनेको थियो नि त, मैले कहाँ तिरेको छ कहिले? भारतको एउटा एजेन्डा नागरिकता विधेयक पास गर्छु भनेर राष्ट्रपति भएन हो, के देशको लागि थियो त्यो? 1% नेपालीले त्यसमा फाइदा ल्याएको छैन। अहिलेको तपाईँको प्रधानमन्त्रीलाई त्यहाँ एलिगेसन छैन त, उहाँले संविधान मिचेर त आउनु भएको छ नि त। त्यो खिलराज रेग्मीजीको चाहिँ केसमा उहाँ आफैले निर्णय गरेर के के भन्नुभएको छ त भन्दा हो, अहिलेको भनाइ के छ, डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तमै भएको छ। ल अल राइट, त्यो सिद्धान्तमा यहाँ यो संविधान निलम्बन हुन सक्छ, गराउनु पर्छ र
यो अझ अहिलेको परिस्थितिमा म तपाईँलाई
जेएनजीले नेतृत्व गर्नुपर्छ, त्यही हो। सैनिकले साथ दिने, जेएनजीले नेतृत्व गर्नुपर्छ, त्यही हो। मैले देखेँ।
नेपालभित्र के भइरहेको छ, कुन कुन शक्तिले के के स्वार्थको निमित्त खेलिरहेको छ।
एक्सक्युज मी,
सेनाको आफ्नै पनि गुप्तचर संस्था छ र अहिले त यो अब सामाजिक सञ्जालको प्रयोग खुला समाज भइसकेको छ। कहाँ कहाँबाट के खेल चलिरहेको छ त्यो लुकेको विषय हुँदैन। सामाजिक सञ्जालमा, सञ्चार माध्यममा छ्यापछ्याप्ती नै आइसकेको छ र नेपालमा जो नेपाललाई बर्बाद पार्नको लागि विभिन्न त्यो दलको नाममा, संस्थाको नाममा जो विदेशी शक्तिले यहाँभित्र खेलिरहेको छ, यसले देशलाई कहिले पनि शान्ति र स्थिरताको बाटोमा लान सक्दैन भन्ने करिब करिब त्यो सेनालाई पनि थाहा होला, आम नागरिकलाई पनि थाहा भइसकेको विषय छ। यो परिस्थितिमा चाहिँ सेनाले तत्कालै सङ्कटकाल घोषणा गरेर जो राज्य सत्ता सम्हाल्न आउँछु भन्छन् उनीहरूको एजेन्डा के हो, राज्य प्रणालीप्रति उनीहरूको धारणा, सिद्धान्त के छ, यो कोणबाट सेनाले भूमिका खेल्न सक्छ कि सक्दैन अथवा यस्तो खालको कल्चर चाहिँ सेनामा अभ्यास छ कि छैन?
सुन्नुहोस् न, योभन्दा पहिला अब राणाकालमा हुने भएन, त्योभन्दा अगाडि भन्नु सबै सैनिक शासन हो उतिखेर राणाहरूको पालासम्म 8 साल त्यो सैनिक शासनै हो। यहाँ खरदार डिट्ठाले पनि आर्मीको लुगा लाएर काम गर्थे होइन। अब डाइरेक्ट राजाको श्री 3 को शासन चल्थ्यो, यो सैनिक शासनै सरै थियो यो भन्दाखेरि। त्यसपछिको अवस्थामा मैले सेनाले सिधै टेकओभर गरेर प्रशासन चलाएको मलाई थाहा छैन, त्यो छैन पनि। तर फेरि पनि डक्ट्रिन अफ नेसेसिटीको आधारमा यो अति भयो यहाँ।
सेनाले प्रशासन सिधै नचलाउने तर एउटा मध्यस्थकर्ताको भूमिका।
होइन, उसले बङ्गलादेश मोडेलमा सकिन्छ नि त निलम्बन गराउने, तर यहाँ काम गर्नेहरू युथ मैले भने जेएनजी पुस्ता मात्रै ल्याउने र उनीहरूलाई तपाईँको विज्ञ प्राज्ञहरू महिनाको तपाईँको 2 लाख 3 लाख दिनुहोस् न, छन् नि त यहाँ राम्रो राम्रो मान्छेहरू, सल्लाहकार राख्ने, थोरै गर्न सिद्धिको नि कुरा, यो गर्न विकल्प छ मैले भने।
हजुर,
तर यो हाम्रो एउटा आशा हो, अपेक्षा हो प्रदीपजी। र तपाईँले भन्नुभयो नि, यो एउटा कुरा म अहिले भन्न के चाहन्छु भने, अहिले एउटा के नेपाली मन्त्री हुनुहुन्छ यो समता फाउन्डेसनको,
मदन नेपाली।
मदन नेपाली भन्ने व्यक्तिले जुन एउटा समता फाउन्डेसन चलाउनु भएको अध्यक्ष मैले पाएँ, त्यो कुन देशबाट फन्डिङ भइरहेको छ, बडा खतराको कुरा छ। र त्यो समता फाउन्डेसनले दलितको अधिकार र इतिहासको कुरा भन्ने बेलामा भन्ने, यसले यति बदमासी गरेको मसँग प्रमाण छ। नेपाली सेनालाई तथा नाम लेखाउने, पृथ्वीनारायण शाहलाई तथा नाम, नेपाली सेनालाई जङ्गबहादुरलाई यो गर्ने उसमा पैसा खर्च गरेर माडिङ चौतारी मार्फत यो लाउती आउती यो चाहिँ यो तपाईँ राजेन्द्र महर्जन यो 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 यी सबै 8-10 जना लगाएर सिके लाल लगाएर लेखाउने पैसा खुवाउने त्यही संस्था हो। र अझ उनले यी नेपालीले संविधान बनाउने बेलामा जातीय राज्य भनेर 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 यो व्यक्ति कहाँबाट परिचालित हो, यो व्यक्ति मलाई थाहा छैन। डाक्टर रमेश कुमार ढुङ्गेल, रमेश ढुङ्गेल अहिले पूर्वमा योगमाया के युनिभर्सिटीको उपकुलपति कुलपति हुनुहुन्छ उहाँ, प्राडा रमेश ढुङ्गेल। उहाँले अर्को अभिमत राखेर लडेर जातीय राज्य हुँदैन भनेर रमेश ढुङ्गेलजीले ज्यान फालेको हुनाले यो नेपालीले दाग गलाउन सकेन। यस्ता व्यक्तिहरू समता फाउन्डेसन चलाएर नेपालको धर्म संस्कार संस्कृति इतिहास बेचेर खाने व्यक्तिहरू अहिले तपाईँको मन्त्री भएको छ। तपाईँ what do expect from them? दलितको नाममा आउने दलितलाई दुई पैसा खर्च नगर्ने होस् त, अनि गाली गर्ने, त्यो आउतीको गाली सुन्नुहोस् न कसलाई गरिरहेको छ त्यसले। समाज जोडौँला ठिकै छ नि त। हाम्रो समाजमा यस्तै भयो, 120-22वटा जात भाषा भाषी या दमाई कामी छेत्री बाहुन सबै रहे। यो तपाईँको मेरो यो गिरिजाको अथवा महेन्द्रको अथवा वीरेन्द्रको अथवा यो तपाईँको पुष्पकमल दाहालको मात्रै गल्ती होइन नि त, यो त परम्पराले गरायो त। अब त यो चिजहरूलाई जोड्ने कि अनि हाम्रो हिन्दू धर्म गाली गरेको छ, कसलाई गाली गरेको छ, यो हेर्नुहोस् न यिनीहरूको यो Samata foundation is like this. र त्यो मन्त्री नेपालीले if he could have done, अहिले देशमा यो व्यक्तिले 40वटा भन्दा बढी देश बनाउँथे, यसले राज्य बनाउँथे। यो समाज तपाईँको मिलाउन आएको व्यक्ति थिएन उतिखेर। सोध्नु होला रमेश ढुङ्गेललाई लिएर आएर यहाँ what he did, यस व्यक्तिलाई कसले लिएर आयो यहाँ? कि त्यही अमेरिकनले दिएको चाहिँ समता फाउन्डेसन पैसा लिएर आएको यो हामीले क्वेसन राख्न नपाउने। म प्रमाण दिन्छु भने त मैले समता फाउन्डेसनले कति गरेँ, मैले लेख्दा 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 हेर्नुहोस् यी धर्म माराहरू, इतिहास माराहरू, अनि ती तपाईँको जात जाति फुटाउनेहरू, यिनीहरू देशलाई जातीय राज्य दिन्छु भन्नेहरू।
What you expect? यो जेएनजीले के र के छानै लिएर आएको यस्तो व्यक्तिहरू यहाँ कति छन्, कति अरू कति, I don't know other more. तपाईँहरूले खोज्नु होला व्यक्ति यिनीहरू के हो त्यो what is that foundation? के दलितको नाममा पैसा लिएर आउने, अमेरिकन पैसा अथवा कुन पैसा ल्याउने अनि यहाँ चाहिँ जात फुटाउने, इतिहास बेच्ने, इतिहासलाई गाली गर्ने, यस्ता पात्रहरू तपाईँहरूले चाहिँ देश बनाउन आएका भने तपाईँ विश्वास गर्नुहुन्छ?
हस्, अत्यन्त आभारी छु डाक्टर साहब, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। देश बडो एउटा क्रिटिकल अवस्थामा छ, हामी तिहारको नजिक त छौँ, तर त्यसपछि देशको अवस्था के हुन्छ त्यो पनि बडो शोचनीय विषय छ। यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। एक मिनट मलाई यो परिस्थितिलाई हुलदङ्गा ज्यान मर्नबाट र बल्नबाट जोगाउन सक्ने क्षमता नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यो एनआइडीहरूले युनिफाइड कमान्डमा नेपाल आर्मीले अभिभावकत्व लिएर यिनीहरूको मोरल मोटिभेसन दिएर अब एक भएर यिनीहरूलाई चाहिने तपाईँका सामानहरू गभर्मेन्टसँग मागिदिएर जबरजस्ती किन्न लगाएर व्यवस्था फेरि यसलाई रियुनाइट गर्यो भने यो रगत अरू बग्दैन, घर डढ्दैन, व्यवस्था भन्ने कुरो आउँदै जान्छ। यो म फेरि भन्छु, यो चार अङ्गको युनिफाइड भने मतलब यो संयुक्त तपाईँको तन मन धन दिएर गर्नुपर्छ, यो सम्भव छ र यो देशलाई अझै पनि नियन्त्रण गर्न सक्ने शक्ति यी चार अङ्ग मिल्यो भने म देख्छु। तपाईँलाई धन्यवाद। सबै नेपाललाई फेरि पनि नमस्कार।